हिरोनीलाई त फिल्ममा एउटा मान्छेले एउटा हिरोले छुँदा उसलाई मजा आउने, एउटा जनताले एउटा झुकेर छुँदा उसलाई के भयो?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु, उहाँले अरू केही गर्नु पर्दैन, पब्लिकको अगाडि खुट्टा समाएर माफी माग्नुपर्छ जुन त्यो भिक्षु लामालाई।
उहाँले गालामा स्ल्याप हान्ने कहाँको तरिका हो यो? रेस्पेक्ट भन्ने चिज छैन। हामी फ्यानले गरेर उहाँहरू बनायो क्या, अहिले उहाँ जुन ठाउँमा हुनुहुन्छ नि हामीहरूले गरेर बनायो क्या।
चित्त बुझेको हामी मौखिकमा हेरौँ।
होइन, त्यसपछि चलाएको छैन। 600 जनाको रिप्लाई दिनु त हामीलाई गाह्रो हुन्छ नि।
होइन सर, हाम्रो माग तपाईँहरूले चाहिँ नि त्यहाँ बन्द गर्नु भएको छैन रहेछ, किन तपाईँहरूले बन्द गर्यो भनेर किन झुट बोल्नु भएको?
फेरि 600 जना मान्छे उफ्रिन्छ तपाईँहरूको अगाडि। काउन्टर त
अनमोल केसी पल्साहरूलाई कैयौँ केटीहरूले हक गर्छ, उनीहरूले हेरेस भयो भनेर भनेको छ, आजसम्म छैन नि होइन। तर अब मिरुना मगरलाई let's चाहिँ म दर्शक होइन, मिरुना मगरलाई मैले हक गरेर टाइट हक गरेँ भने उहाँहरूले हेरेसमेन्ट भनिदिनुहुन्छ क्या।
सम्झाउने त्यस्तो पब्लिकको पेजमा झापड हानेर सरी माग्दा माग्दा पनि थुनेर सम्झाएको हुन्छ त, त्यो त सरासर उहाँले चाहिँ अपमानै गरेको हो।
उहाँले आजदेखि चाहिँ एउटा माफी मागेर अलिकति उहाँ पनि एउटा राम्रो बाटोमा हिँडिदियो भन्ने मेरो अनुरोध छ।
अनि उहाँले सोच्नु पर्दैन, ड्रेस लगाएको छ यार उहाँले। हामी यो ड्रेसको भ्यालु थाहा छ उहाँलाई?
वास्तवमा भन्दाखेरि उहाँले जानेर गएको नजानेको त्यो भने हामी के जान्नु छैन।
हजुर नमस्ते, म चाहिँ श्याम लामा है। अत्यन्तै दुःखको घटना ऊ भएको छ होइन, तर सरासर एकदमै अपमान हो है। अनि जुन हिजो सिभिल मलमा घटना घट्यो होइन, त्यो चाहिँ प्रुफ बिना ठोस बिना प्रमाण सिसी फुटेजमा चाहिँ देखाएको छ कि उसले छुको पनि देखेको छैन होइन, अर्को व्यक्तिले छुको छ होइन। अनि त्यसलाई चाहिँ यस्तो इस्यु बनाएर चाहिँ अपमान गरेर सरी माग्दा माग्दै पनि फेरि थुन्नु भएको छ, एकदमै गलत गर्नुभएको छ। मिरुना मगरलाई चाहिँ के भन्न चाहन्छु भने अब यो ताले यस्तो घटना घटाउनु भयो, तर त्यस्तो फेरि फेरि त्यस्तो नगर्नु होला होइन, नगर्नु होला। अनि हामी पुरा बुद्धिस्टहरू, पुरा हामी केटा जातिहरूलाई नै एकदमै चोट पुग्ने गरेर चाहिँ उहाँले दुर्व्यवहार गर्नुभयो, उहाँले चाहिँ दुर्व्यवहार गर्नुभयो भन्न चाहन्छु म।
कस्तो कारबाही माग गर्नुहुन्छ तपाईँ?
हजुर,
कस्तो कारबाही माग गर्नुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु, उहाँले अरू केही गर्नु पर्दैन, पब्लिकको अगाडि खुट्टा समाएर माफी माग्नुपर्छ जुन त्यो भिक्षु लामालाई, हाम्रो गुरु लामालाई।
उहाँ पनि बुद्धिस्ट नै हुनुहुन्छ। उहाँले भन्नुभयो कि के भन्छन्, बुद्धिस्ट भएर त्यस्तो काम गर्नुहुन्थेन, त्यो मलाई पनि नराम्रो लाग्यो, एउटा भाइको हिसाबले मैले सम्झाउन खोजेको भन्नुभएको छ। त्यसमा चाहिँ तपाईँको धारणा के?
होइन, सम्झाउने त्यस्तो पब्लिकको पेजमा झापड हानेर सरी माग्दा माग्दा पनि थुनेर सम्झाएको हुन्छ त, त्यो त सरासर उहाँले चाहिँ अपमानै गरेको हो। उहाँले चाहिँ माफी माग्नुपर्छ पब्लिक प्लेसको अगाडि, सबैजनाको अगाडि उहाँले माफी मागेर चाहिँ ऊ गर्नुपर्छ जस्तो लाग्छ मेरो लागि। मेरो मागै त्यही हो। अनि जुन त्यो माफी नमागिन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ। फिल्म बन्द गर्नुपर्छ, कबड्डी 4 बन्द गर्नुपर्छ। जब माफी माग्छ त्यहाँदेखि ऊ गर्नुहोस्। यति भएन हामी चलचित्र विकास बोर्डमा पनि जानेछौँ, सरसल्लाह भइसकेको छ। यदि उहाँले फिल्म जसरी पनि बन्द गर्नुपर्छ, जब माफी मागिसकेपछि उहाँले चाहिँ फिल्म फेरि सञ्चालन गर्न सक्नुहुन्छ।
तपाईँहरूले यहाँ आन्दोलन गरिरहनु भएको छ, अरू हलमा फिल्म चलिरहेको छ नि त।
होइन, यो हाम्रो सुरुवात हो सर, सुरुवात हो। अब भोलिदेखि हाम्रो ठाउँ ठाउँ प्रदर्शन हल, पुरै हलमा हाम्रो ऊ हुन्छ। विकास बोर्डमा हामी सल्लाह, विकास बोर्डले बन्द गर्ने हो। विकास बोर्डले कुरो गरिसकेपछि उहाँ बन्द हुन्छ बिस्तारले। हस् त, धन्यवाद।
मेरो बुद्ध तामाङ हो।
हजुर मामा, यो टिएल टावरमा आउनु भएको छ, खास के को लागि आउनु भएको तपाईँ?
हजुर हजुर। यो जुन हिजो चाहिँ हाम्रो मेलिना मगरजीले उहाँ हाम्रो लामा भिक्षुलाई जुन हात गालामा हात हाल्नुभयो होइन, एउटा फ्यान्सको जुन कदर गर्नु भएन होइन, जुन एउटा कलाकार ठाउँमा बसेर एउटा फ्यानको इज्जत गर्नु भएन नि, जुन उहाँले यो अनैतिक काम गर्नुभयो नि, यसको लागि हामी आएको हो होइन। जुन एउटा कलाकार भएपछि डिसिप्लिनमा होइन, एउटा पोजिसनमा बसेपछि एउटा कला, एउटा अडियन्सको, एउटा फ्यान्सको इज्जत होइन माथि जुन एउटा दाग लाउनु चाहिँ एकदम नराम्रो हो क्या। एउटा रेस्पेक्ट हुनु पऱ्यो क्या, एउटा कलाकार भएपछि फ्यान्सहरूको रेस्पेक्ट हुनु पऱ्यो। जुन कलाकार हामी दर्शकहरू, हामी फ्यान्स, हामी नेपाली जनताहरूले गरेर बन्नु भएको छ। जुन यो कबड्डी कबड्डी 1 2 3 3 जुन चल्यो नि, जुन यो रेकर्ड बनायो नि, यो हामी फ्यानहरूको कारणले बनायो क्या। यो घमण्डै गर्नु पर्दैन कि हामीले गरेर आफैले गरेर हामी यो ठाउँमा आएको भनेर। त्यही फिल्मको जुन चर्चा, यो जुन राम्रो स्टोरी छ, राम्रो छ भनेर त हामी हेर्न आयो फ्यान्स। र फ्यानहरू हामी नेपाली जनताहरूले एकदम राम्रो लागेर यो फिल्म फेरि राम्रो गरौँ, यो राम्रो बक्स अफिसमा राम्रो कलेक्सन गरौँ भनेर आए। त्यही फ्यान्सलाई दुर्व्यवहार गरेर जुन एउटा फ्यानलाई जुन डिसिप्लिनमा जुन एउटा राम्रो गर्नुपर्ने होइन, रेस्पेक्ट गर्नुपर्ने नगरिकन हात हाल्ने यस्तो यस्तो कामहरू गरेर एउटा कलाकारले जुन इज्जत तल गिराउनु भएको छ नि, एकदम नराम्रो। हाम्रो लामा भिक्षु दाइलाई जुन हात हाल्नु भएको छ नि, यसको चाहिँ एकदम घोर भर्त्सना गर्छौँ है। एकदम नराम्रो काम गर्नुभएको छ। एउटा रेस्पेक्ट भन्ने चिज भएन। जुन आफू कलाकार एउटा ठाउँमा बस्नुपर्ने ठाउँमा बसेर जुन हामी अडियन्सहरूलाई फ्यान्सहरूलाई जुन उहाँले दुर्व्यवहार गर्नुहुन्छ, यसको लागि हामी आन्दोलनमा छौँ है, गरिरहन्छौँ। उहाँले मेरुनाजीले चाहिँ हामीलाई सामने आएर हामी सबै फ्यान्सको अगाडि आएर माफी माग्नुपर्छ है। यो यदि माफी माग्नु भएन भने यो आन्दोलन कन्टिन्यू हुन्छ, कन्टिन्यू रहिरहन्छ। मेन कुरा भनेको रेस्पेक्ट हुनु पर्यो। जुन अडियन्सलाई हाम्रो फ्यान्सलाई रेस्पेक्ट गर्नु भएन र हाम्रो लामा भिक्षुजीहरूलाई जुन रेस्पेक्ट गर्नु भएन नि, एकदम नराम्रो, यो एकदम एकदम घिनलाग्दो काम गर्नुभएको छ। मेरुनाजीले एकदम माफ माग्नुपर्छ। हामी सब जनताहरूको अगाडि आएर माफ माग्नुपर्छ, यही भन्न चाहन्छु। र आन्दोलन हाम्रो कन्टिन्यू हुन्छ, रोकिँदैन। अरे यहाँ त्यो हुलमा अब तपाईँको गोपी अङ्कलसँग भन्ने हुन्छ, फ्यान्सले अब चेक गर्नु पऱ्यो न फुटेज आएको छ न फुटेज आएको छ, के आएको छ होइन।
अब होइन, त्यो त तपाईँले सिसिटिभी तपाईँहरूले चेक गर्न सक्नुहुन्छ नि, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ नि।
अब फ्यान्स भएपछि तपाईँको के हुन्छ भने क्रेज हुन्छ क्या। कबड्डी 4, कबड्डी 1 2 3 भनेको कुनै चान्चुन मुभी होइन क्या। यो जुन यो मुभीले जुन तहल्का मचाएको छ नि, ब्लकबस्टर बनाएर मचाएको छ नि, त्यो अनुसारले फ्यानको फ्लो पनि धेरै छ। अब फ्यान्सले अब कुनै कलाकारले देख्यो, अब क्रेजी फ्यान होला, उहाँले के गर्यो, अब उहाँलेसँग एउटा फोटो खिच्नु मन लाग्यो होला, सिग्नेचर लिनु मन लाग्यो, फ्यानको अटोग्राफ लिनु मन लाग्यो होला, टच गर्नु होला, अब टच होला, अब जे भयो भने उहाँसँग कुरा गर्ने हो।
होला, अब यसरी फोटो खिच्न मन लाग्यो होला, हो कि होइन भन्नु न?
अब अर्को छ होला, उहाँलाई हात हाल्ने, त्यही पनि कुन हाम्रो यो ड्रेसको इज्जत छैन भने लामा भिक्षु दाइहरूको रेस्पेक्ट छैन के?
होला, तर अर्कै व्यक्तिले छोएको पनि ध्यान दिने।
लामा भिक्षु दाइ हाम्रो के उहाँ कला जहाँ पढ्ने ठाउँमा केटीहरूलाई नारीहरूलाई समातो, यो ड्रेस समातो कुनै त्यो भन्ने सिका हुन्छ र हामीले भिक्षु कुनै स्कुलमा कलेजमा त्यो सिक्न गएको हुन्छ? हुँदैन नि। रेस्पेक्ट सिकाएको हुन्छ। झन् हामी जुन यो बुद्धिस्ट हुन्छ नि लामा स्कुलहरूमा, त्यहाँ त रेस्पेक्ट भन्ने चिज पुरै सिकाएको हुन्छ। कुनै लामा हाम्रो भिक्षु दाइहरूले भाइहरूले कसैलाई टच गर्नु जाँदैन क्या। होला अब फ्यान हो, उहाँको फ्यान होला, मेरो जेको फ्यान होला, उहाँलाई दिदी एकछिन फोटो खिचौँ सिग्नेचर लिनु भनेर गएको होला। त्यति बेला उहाँलाई अब रिस उठ्ने कुरै छैन। फ्यान त यहाँ टच गऱ्यो भने त उहाँसँग जाने, आइएलओ गर्ने, उहाँसँग सेल्फी लिने, के लिन्छ गर्नु पऱ्यो नि। उहाँलाई गालामा स्ल्याप हान्ने कहाँको तरिका हो यो? रेस्पेक्ट भन्ने चिज छैन। हामी फ्यानले गरेर उहाँहरू बनायो क्या। अहिले उहाँ जुन ठाउँमा हुनुहुन्छ नि हामीहरूले गरेर बनायो क्या। कमेन्ट गर्नु पर्दैन क्या। 1 2 3 छ नि चलेको नि हाम्रै कारणले हो। यो 4 छ नि, 4 पनि हाम्रै कारणले चलेर हो क्या। तर बिचमा आएर स्ल्याब हान्ने यस्तो काम चाहिँ नगरौँ। मेरो च्यानललाई चाहिँ के भन्न चाहन्छु भने सब साथीहरूको अगाडि आएर माफी माग्नुपर्छ है। माफी नमाग्यो भने यो आन्दोलन हाम्रो कन्टिन्यू हुन्छ, होइन त साथी? होइन त दाइ?
हो
हो, कन्टिन्यू हुन्छ, त्यही हो।
यो केसमा पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा त्यहाँ होइन विशाल
एकदम होइन, यो विकास बोर्डमै जाने हो
जाने हो, हामी जाने हो।
बजार पुगिसक्नुभयो।
हजुर,
र अब यो अन्यायको विरुद्धमा जुन एउटा कलाकारले चाहिँ
हिरोको नाम, हिरोनीको नाम के हो मलाई त थाहा भएन होइन।
मेरो नाम हो यार,
मेरुना मगर भन्ने व्यक्ति हुनुहुन्छ होइन, सायद दिदी होला। तर उहाँको लागि अहिले यहाँ चाहिँ एउटा घटना भइरहेछ, एउटा आन्दोलन।
मेरो नाम हो।
त्यो चाहिँ राम्रोसँग बुझ्यो भने के हो भन्दाखेरि एउटा उहाँले एउटा राम्रो रूपमा हेऱ्यो भने एउटा शिक्षाको, तर मान्छेको जिन्दगी लिइसकेपछि उहाँले एउटा भनौँ न घमण्डी र एउटा आरिस चाहिँ गर्नु नहुने रहेछ भन्ने एउटा ज्ञान पाएको छ होइन।
रेस्पेक्ट गर्नु पर्यो, रेस्पेक्ट
तर यो नेगेटिभपट्टि हेऱ्यो भने नेगेटिभ हुन्छ, तर पोजिटिभ रूपमा हेऱ्यो भने उहाँले अब चाहिँ जीवन भनेको एउटा अनित्य हो, भोलि के हुन्छ थाहा छैन होइन। पैसा भनेको एउटा समस्याको समाधान मात्रै हो। तर उहाँ चाहिँ एउटा असल व्यक्ति भएर बाँच्यो भने जिन्दगी कसो चल्ने भन्ने उहाँले एउटा सन्देश मात्रै हो होइन। त्यही भएर जति पनि उहाँको आन्दोलन भएको छ, एउटा उहाँलाई एउटा नेगेटिभ हेऱ्यो भने नेगेटिभ हुन्छ, पोजिटिभ रूपमा हेऱ्यो भने अब उहाँले एउटा ज्ञान पाइरहेको छ, ओ मैले चाहिँ घमण्डी गर्न नहुने रहेछ होइन। अब मान्छे भइसकेपछि एउटा अलिकति असल एउटा भनौँ न एउटा मजाले राम्रो रूपमा एउटा बाँच्नुपर्ने छ भन्ने एउटा उहाँले एउटा सन्देश मात्रै पाइरहेको छ। यो मेसेज चाहिँ एकदम उहाँले पोजिटिभ रूपमा बुझ्न चाहन्छु होइन। अब जति पनि यहाँ हुनुहुन्छ उहाँको विचार, उहाँ पनि मान्छे हो होइन। मान्छे भइसकेपछि सबै मन एउटै हो होइन। अब राम्रो भयो भने खुसी हुन्छ, नराम्रो भने चित्त दुख्छ होइन। तैपनि एउटा आफ्नै मनलाई एउटा अलिकति एउटा के भन्नु फिलिङ गरेर उहाँले पनि बुझिदियो भने होइन, अब चाहिँ उहाँले आजदेखि चाहिँ एउटा माफी मागेर अलिकति उहाँ पनि एउटा राम्रो बाटोमा हिँडिदियो भन्ने मेरो अनुरोध छ।
होइन। उहाँले सोचेको नि गलत क्या।
सानो
हामी लामा भिक्षुहरू जुन बुद्धिस्टमा लागेको छौँ, के हिसाबले हामीले सोचे कि उनलाई उसको अङ्गमा टच गर्छौँ भन्ने त्यस्तो हिसाब सोच्ने। कुन बुद्धिस्टको तपाईँको त्यसमा लेखाएको छ, स्टोरीमा लेखाएको छ कि हामीले त्यस्तो नेगेटिभ काम गर्नु सिकाएको छ? उहाँले सोच्नु पर्दैन। ड्रेस लगाएको छ यार उहाँले, हामी यो ड्रेसको भ्यालु थाहा छ उहाँलाई?
वास्तवमा भन्दाखेरि उहाँले जानेर गएको नजानेको त्यो भने हामी के जान्नु छैन। तैपनि उहाँले अबदेखि एकदम बुझेर होइन, तैपनि राम्रो मार्गमा हिँड्यो भने त्यो चाहिँ एउटा अलिकति एउटा अनुरोध गर्न चाहन्छु म चाहिँ होइन।
रेस्पेक्ट हुनु पर्यो, यो लुगाको रेस्पेक्ट हुनु पर्यो, अरू केही होइन।
रेस्पेक्ट हुनु पर्यो।
यो रेस्पेक्ट हुनु पर्यो क्या।
योभन्दा अगाडि नबुझेर गरे होला होइन, बुझेर गरे होला, त्यो त हामी के जाने होइन। तैपनि आजदेखि अब बुझेर राम्रो मार्गमा अलिकति मान्छे भइसकेपछि कसरी बाँच्ने भनेर एउटा मनमा अलिकति आफूले अनुसन्धान गरेर अलिकति राम्रो मार्गमा हिँड्यो भने त्यो पनि ठुलो खुसी के पनि छैन।
होइन। उहाँ पनि एउटा रबरको मान्छे होइन, ढुङ्गाको मान्छे होइन, उहाँ पनि एउटा राम्रो भन्दाखेरि खुसी हुन्छ होइन। अब सेलिब्रेटी भन्दा पनि खुसी हुन्छ। तैपनि एउटै मन एउटा अलिकति एउटा कन्ट्रोलमा राखेर अब राम्रो व्यक्ति बनेर अरे बाँच्न सिकोस् भन्न चाहन्छु।
तपाईँहरू नि उहाँहरूसँग, उहाँको टिमहरूसँग नि चाहिँ एकदम भित्र गुप्त रूपमा बसेर पनि यो गर्न सक्नुहुन्थ्यो नि होइन? आन्दोलनमै निस्किनु पर्ने त्यस्तो पनि केही थियो?
त्यस्तो भन्दा पनि हामीले यसरी मुभीहरू होइन, अब यस्तो मिडियातिर कहिले जाने गर्दैन। तैपनि अलिकति फेसबुक अब टिकटक खोल्दाखेरि एउटा लामा भाइ होइन, अब तैपनि उहाँ चाहिँ एउटा कुन ठाउँबाट आउनु भयो अरे, नेपाली बोल्न आउँदैन होइन। अब शनिबारको दिन परेछ, अब शनिबारको बेला चाहिँ लामाहरू के हुन्छ भने छुट्टी हुन्छ, बच्चाको मनमा
तपाईँहरू बसेर डिस्कस गर्न सक्नुहुन्थ्यो, यो कुरालाई भित्रै मिलाउन सक्नुहुन्थ्यो।
होइन। त्यो पहिले नै गरेको भए हामीले नबुझेर गर्ने त्यो हाम्रै गल्ती हो। तर हामीले सिसिटिभीमा चेक गरेर होइन, त्यही पनि सामाजिक सञ्जालमा यो भाइरल भइसकेर अब के हो कस्तो बुझिसकेपछि हामीले नि अरू आवाज उठाउन पाएको मात्रै हो।
सिसिटिभी पनि हेर्नुभयो फिल्ममा पनि?
सिसिटिभीमा तपाईँको टिकटकमा भाइरल रहेछ होइन। अनि बिहान उहाँको अपलोड भएको भिडियोमा के भन्नुभएछ भन्दाखेरि मैले उहाँले एक झापर हानेर पनि तर उहाँ उता गएर हाँस्यो, अन्त जेलमा उहाँले हालिदिनु भएको भनेको छ। यो हिरोइनले नाम चाहिँ म चिनिनँ पनि होइन। अनि त्यो त अब बिचरा खुसी भएपछि मान्छे हाँसिहाल्छ नि होइन। त्यो चाहिँ एकदम मेरो गल्ती जस्तो लाग्छ कि। अनि त्यही पनि बिचरा हिरोइनी पनि त एउटा मान्छे हो अनि उहाँको त मन हुन्छ, त्यही भएर अलिकति योभन्दा
अब यहाँ कुरा बाजिएको छ क्या, हिरोइन भन्नुहुन्छ मलाई हस्तक्षेप भयो, म माथि के अरे ऊ भयो, के अरे दुर्व्यवहार भयो भन्नुहुन्छ होइन? हजुरहरू भन्नुहुन्छ हामीमाथि चाहिँ दुर्व्यवहार भयो।
हामी होइन सम्पूर्ण नेपाली जनताको लागि एउटा बुद्ध भनेको त हाम्रो होलमा चिन्यो होइन, कहाँ जन्मेको तपाईँ बाहिर जाओस् होइन, जुन कन्ट्रीमा जाओस् बुद्ध जन्मेको त सबै रेस्पेक्ट गर्छ के। अब बुद्ध भनेपछि त अब यो त बुद्ध धर्मको एउटा उयो हो नि त।
त्यही त अब मैले भन्न खोजेको चाहिँ हिरोइन भन्नुहुन्छ मलाई दुर्व्यवहार भयो, हजुरहरू भन्नुहुन्छ हामीलाई दुर्व्यवहार भयो भन्नुहुन्छ नि त। अब कसलाई चाहिँ दुर्व्यवहार भएको छ खासमा?
दुर्व्यवहार उहाँले त्यतिखेर भन्नुभयो होइन। जब हामीले अब एक दुई दिन भयो, अब सिसिटिभी के को लागि राखेको, प्रुफको लागि राखेको नि त होइन। अब के भयो त्यो सिसिटिभीमा बाहिर सामाजिक सञ्जालमा आइसकेपछि अब हामी त मान्छे हो भने अब एकचोटि हेर्छ, त्यसमा स्लो मोसन बनाउने छ, अब के हो, अब हजुरले नै हेर्नुभयो होला होइन। स्लो मोसन गर्दाखेरि एकजना काले काले दाइले एक घुस हान्नु भएको छ, एकजना एउटा तान्नु भएको छ, उहाँले यसरी भाग्नु भएको छ होइन। यसरी फर्किँदा लामा भेट्यो, उहाँले चाहिँ अचानक हानिदिनु भयो कि झापर, एकचोटि उहाँले सोधिदिनु भयो त हुन्थ्यो नि त। अब सोध्यो भने उहाँले नेपाली जान्दैन बच्चाले बिचरा होइन। अब यसरी बोल्ने भएको भए त उहाँले मिडियामा भन्न सक्थ्यो होला।
के अन्डर एज नै हुनुहुन्छ र उहाँ बच्चा भन्नाले कति वर्ष?
अन्डर भन्नाले अब अन्डर 18 होला बच्चा, हामीले चिन्दैन पनि, त्यही पनि देख्ने हिसाबमा उहाँले नेपाली बोल्न आउँदैन होइन।
बच्चै हो, अन्डर 18 हो, अन्डर 18।
अब लामा भनेको चाहिँ कहाँ कहाँ गाउँबाट आएको हुन्छ शिक्षक लिन। अब जस्तै अब गुम्बातिर भन्छ एउटा कानुन हुन्छ, एउटा जस्तै अब के भन्छ अब कानुनमा बस्नुपर्छ, बाहिर हिँड्न पाउँदैन, अब बाहिरको रुल कस्तो छ यस्तो मिडियातिर हेर्नुपर्छ होइन। उहाँले एकदमै एउटा भित्र भएको कारणले गर्दा उसले बाहिर अलिक अन्थोल भयो कि बच्चाले बिचरा यसरी क्यामेरातिर सम्झिँदाखेरि के भन्ने हो कस्तो हो, उहाँलाई अन्थोल भएर चाहिँ उहाँले एकदम माफी पनि सही हिसाबले माग्नु भएको छ। तर सही हिसाब मागेर पनि उहाँले दिनुभएको दिदीले होइन, अब त्यो हिरोइन दिदीले। अनि एकछिनमा गएर हाँसेको देखेर चाहिँ उहाँले जेलमा हालिदिनु भएको कुरो चाहिँ सुनेको थियो होइन। त्यस्तो हो। अब मैले चाहिँ उहाँ हिरोइनको बारेमा नराम्रो भन्न पनि सक्दैन, तैपनि होइन पोजिटिभ रूपमा हेऱ्यो भने चाहिँ उहाँको लागि एउटा ज्ञान हो क्या।
यो कुरा त अझै पनि क्लियर त छैन नि त, हिरोइन नै गलत हो र हाम्रो तपाईँहरूको टिम नै गलत हो।
माफी आउनुपर्छ।
मैले पनि त्यही भनिरहेको छु होइन, पोजिटिभ रूपमा हेऱ्यो भने उहाँको लागि एउटा यो ज्ञान हो होइन। अब मान्छे भइसकेपछि घमण्डी चाहिँ अलिकति नराम्रो हो भन्ने कुरो उहाँ महसुस भएको होइन।
त्यो घमण्डी भएको के।
तर घमण्डीले त्यागेर असल रूपमा मान्छे बाँच्न सिक्यो भने त्यो मान्छे ठुलो अलिकति अब आफूले विचार गर्नुपर्ने हुन्छ होइन। त्यही भएर उहाँको लागि एउटा असल एउटा भनौँ न एउटा सन्देश जस्तो लाग्छ मलाई चाहिँ, म्यासेज एउटा पोजिटिभ रूपमा हेऱ्यो भने चाहिँ एउटा ज्ञान फलिन्छ नि त उहाँको। कसै मान्छे के हुन्छ भन्दाखेरि घमण्डीलाई नै मान्छेले यत्तिकै जिन्दगीभरि चलिरहेको हुन्छ, कसैमा लोभ मात्रै लोभ घमण्डी त्याग्यो भने अब जिन्दगीमा अलिक खुसी भइसक्यो भने त होइन। अहिले सेलिब्रेटी भएको त एउटा खुसीको कुरा हो नि त, आफ्नो नेपालको आफूले सपोर्ट गर्नुपर्छ नि त, नेपालको भनिसकेपछि बाहिरकोले गर्दैन।
अब यो फिल्म इन्डस्ट्री पनि लगभग सकिसकेको अवस्था थियो नि त यो कोभिड पछि होइन। भर्खर कबड्डी फिल्मले चाहिँ एउटा पलाउँदै थियो के इन्डस्ट्री चाहिँ पलाउँदै थियो र पनि यसमा चाहिँ के भइरहेको छ अहिले भन्दाखेरि चाहिँ फिल्म अब चाहिँ नचल्न सक्ने अवस्था पनि देखिएको छ यो आन्दोलनले गर्दाखेरि होइन।
हजुर,
अनि अब यो चाहिँ फिल्मको लागि पनि घाटा र हिरोइनहरू सबैजनाको लागि घाटा भइरहेको छ कि यो कारणले चाहिँ तपाईँहरूले मिरुनाजीलाई नै भेटेर चाहिँ बसेर तपाईँहरूले डिस्कस गरेर यो कुरा मिलाउनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
वास्तवमा भन्दाखेरि म मुभी पनि थाहा हुँदैन कहिले रिलिज हुन्छ, मुभीको विषयमा मेरो नलेज पनि छैन होइन। अब कहिले रिलिज हुन्छ के हो कस्तो मलाई थाहा छैन। अब कहिलेकाहीँ फेसबुक खोल्ने गर्छु होइन, फेसबुक खोल्दाखेरि एउटा लामा भिक्षु।
जब एउटा जनताले मिस्टेकले त्यो भिडमा गर्दाखेरि उसलाई छुँदा एउटा बिचरा ऊ बुद्धिस्टले छोएको पनि छैन, उहाँले छोएको पनि छैन। त्यो भिडियो भाइरल भइसक्यो, सिसी क्यामेरा फुटाउने यो उहाँलाई त्यो यो फिल्म चलेको हिरोनीलाई प्लिज यो फिल्म रिलिज गर्न पनि नदिनु प्लिज। त्यो मान्छे छ नि, जुन मान्छे जेलमा छ नि अहिले, त्यो हिरोनीको कारणले गर्दा गल्ती नै गर्नु भएको छैन। त्यो हिरोनीलाई त्यो फिल्ममा एउटा मान्छेले एउटा हिरोले छुँदा उसलाई मजा आउने, एउटा जनताले एउटा झुक्केर छुँदा उसलाई के भयो? त्यति हिरोनीलाई यहाँ ल्याउनु अनि उसलाई म राम्रोसँग भन्ने मेरो एउटा इच्छा छ के। बिचरा केही पनि गर्नु भएको छैन उहाँले। बिचरा उहाँलाई प्लिज जेलमा जाने कुनै उहाँको कुनै गल्ती नै छैन कि, गल्ती नै छैन। त्यो हिरोनीलाई म के भन्छु भने उसलाई हिरोले छुँदा मजा आउने, जब एउटा जनताले मिस्टेकले यसरी छुँदाखेरि उसलाई बवाल गर्नुपर्ने, त्यो राम्रो म राम्रो मान्दिनँ। मेरो यति नै म चाहन्छु, प्लिज त्यो उहाँ बुद्धिस्टलाई जेलमा नहाल्नु, उहाँको केही गल्ती पनि छैन। बिचरा मिस्टेकले भएको त्यही पनि उहाँले गर्नु भएको छैन। सिसी क्यामेरा फुटेज बन्द भइसक्यो, फुटाइसक्यो अरे, तर पनि उहाँको गल्ती केही पनि छैन। म यति नै भन्न चाहन्छु, यति नै।
अनि उहाँहरूले चाहिँ बडीगार्ड लिएर हिँड्न सक्नुहुन्छ।
उहाँ
उहाँहरूलाई इन्सिक्योर फिल हुन्छ, कसैले चाहिँ उनीहरूलाई टच गरेको मन पर्दैन। डेफिनेटली अहिले भिडमा हामीले एकअर्कालाई टच गरिरहेको छौँ होइन, यो त एउटा कमन कुरा हो नि, कमन कुरा हो। भिडमा तपाईँहरूलाई जानै मन छैन भने नजानुहोस्, कलाकारहरूलाई भिडमा जान मन छैन भने नजानुहोस्, उहाँहरूले पाउनुहुन्छ। र उहाँहरूलाई भिडमै जानुहुन्छ भने डेफिनेटली अरू लाइक अनमोल केसीहरूले लिएर हिँड्नुहुन्छ नि बडीगार्ड, त्यसरी हिँड्नुहोस् न। कबड्डीले त राम्रो ब्रान्ड हो नि कबड्डी त, उहाँहरूले सक्नुहुन्छ त्यसरी हिँड्न।
तर पनि अब हामी यत्रो मान्छे छौँ, कहिले यसरी धक्का लिन्छ, अब त्यो टच गरेको हुँदैन, मान्छेले जानी जानी।
र अर्को कुरा मोङ्कले चाहिँ उहाँ बुद्धिस्टले चाहिँ उहाँले कुनै एङ्गलबाट छोकै देखिँदैन क्या, कुनै एङ्गलबाट चाहिँ बुद्धिस्टले उहाँ मोङ्कले चाहिँ छोकै देखिँदैन। र सधैँभरि चाहिँ एउटा अर्को कुरा पनि, सधैँभरि लेडिज मात्रै चाहिँ अन्यायमा हुँदैन क्या, केटाहरू पनि डेफिनेटली अन्यायमा हुन्छ, तर केटाहरूले चाहिँ एक्सप्रेस गर्न सक्दैन क्या। अब लाइक जस्तै कलाकारकै कुरा गर्दा अनमोल केसी पल्साहरूलाई कैयौँ केटीहरूले हक गर्छ, उनीहरूले हेरेस भयो भनेर भनेको छ, आजसम्म छैन नि होइन। तर अब मिरुना मगरलाई let's चाहिँ म दर्शक होइन, मिरुना मगरलाई मैले हक गरेर टाइट हक गरेँ भने उहाँहरूले हेरेसमेन्ट भनिदिनुहुन्छ क्या, त्यहाँ अन the spot slap गर्नुहुन्छ। सो that's why उहाँहरूलाई त्यस्तै चाहिन्छ भने, सेक्युर चाहिन्छ भने चाहिँ उहाँहरूले बडीगार्ड लिएर हिँड्न सक्नुहुन्छ र हल भिजिट नगर्नुहोस्, त्यस्तै अनसेक्युर फिल हुन्छ भने चाहिँ। Thank you.
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। कारबाही गर, मुर्दाबाद, खारेज गर, खारेज गर, हाम्रो मागलाई पुरा गर, हाम्रो मागलाई पुरा गर।
कबड्डी हललाई खारेज गर, कबड्डी हललाई खारेज गर, कबड्डी हललाई खारेज गर, कबड्डी हललाई खारेज गर, हाम्रो मागलाई पुरा गर।
चलाएको छैन, 600 जनाको रिप्लाई दिनु त हामीलाई गाह्रो हुन्छ नि। फेरि 600 जना मान्छे
तपाईँहरूले अनि त्यहाँ बन्द गर्नु भएको छैन रहेछ, किन तपाईँहरूले बन्द गर्यो भनेर किन झुट बोल्नु भएको?
काउन्टर त सबै बन्द छ, टिकट चेन्ज गरेको छ नि त।
त्यहाँ चाहिँ हामी हलमा हेर्न जान्छौँ नि त, अनि यति कुरा
पक्नु, मैले भन्नु खोजेँ 10:30को सो चलिरहेछ,
अहिले बन्द गर्नुपर्छ। हाम्रो माग नै यो फिल्म कबड्डी 4लाई चाहिँ कसरी
म्याम सुन्नुहोस् त, तपाईँहरूले यहाँनिर डाइरेक्टली देखिरहनु बन्द गरिरहेको छ।
किन तपाईँले होइन सरहरू प्रशासनहरूले भन्नुभएको थियो भर्खरै हामीले फिल्म हल बन्द भयो भनेर।
होइन, अब सो पुरै बन्द भइसक्यो, अब सो पुरै बन्द भइसक्यो।
तपाईँको बन्द भएको छ
10:30 पछि भनेको जम्मा 3 घन्टाको सो हुन्छ होइन।
अनि हेर्न जाउँ न त, अनि हेर्दाखेरि के आपत्ति छ?
उसले जसरी हिजो त्यसरी माफी माग्नुपर्छ। सबभन्दा ठुलो कुरा होइन, एउटा राम्रो सुन्दर रूपको घमण्डी मिल्दैन। सुन्दर रूपको घमण्डी देखाउनु
भन्नुभएको छ फिल्म हल बन्द भयो भने, तर फिल्म हल बन्द भएको छैन। यति बन्द भएन भने हामी फिल्म हललाई बन्द गर, फिल्म हल बन्द भएको छैन। त्यति फिल्म हलको सञ्चालक कहाँ हुनुहुन्छ? फिल्म हलको सञ्चालकले झुट बोल्दै हुनुहुन्छ।
आज सबलाई बर्गर बन्द
फिल्म हल बन्द भएको छैन।
बन्द गरेको छ।
माफी माग्नुपर्छ। माफी पनि उसले जसरी उसले उसलाई माफी मागेर भएन, सबै एउटा इमान्दारलाई न्याय पाउनु पर्यो भने त्यो हाम्रो कुरा ठुलो मान्छे।
तोडफोड भयो भने त्यसको जिम्मेवारी प्रहरी हुनुपर्छ। यहाँ पनि टस भइरहेछ।
कारवाही गर्नुपर्छ। अगाडि आएर माफी माग्नुपर्छ।
यही ठाउँमा आएर माफी माग्नु पर्यो।
के भन्न चाहन्छु भने
उसले हिजोकोलाई माफी मागेर भएन, माफी माग्न लगाएको होइन उसले।
तबसम्म तपाईँ हाम्रो निरन्तर यो चलिरहन्छ र फिल्म हल यहाँको हामीले केही मागे होइनौँ। तपाईँ हामीले के हो भन्दाखेरि सहमति नभएसम्म, माफी नमागेसम्म, जुन किसिमको पीडितलाई न्याय नभएसम्म यो फिल्म हल बन्द होस्, कबड्डी 4 खारेज गरोस् तबसम्म। त्यसपछि फिल्म जबसम्म के अरे चलचित्र बोर्डले के अरे हाम्रो पीडितलाई न्याय दिन्छ होइन, अहिले के अरे नायिकाज्यूले माफी माग्छ सबैको तबदेखि मात्रै हामीले फिल्म हल एक नम्बर
नायिका होइन, मगर भन्ने केटी भन्नुपर्छ।
हाम्रो मागलाई पुरा गर, फुर्वा लामा रिहा गर, फुर्वा लामालाई रिहा गर, केदारको फिल्म हललाई बन्द गर, केदारको फिल्म हल खारेज गर, केदारको फिल्म हल खारेज गर, हाम्रो मागलाई पुरा गर, हाम्रो मागलाई पुरा गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। माफी माग्नै पर्छ, लामालाई कारबाही गर, लामालाई कारबाही गर, लामालाई कारबाही गर, फुर्वा लामा रिहा गर, हाम्रो आन्दोलन जारी छ, कबड्डी फोर खारेज गर, कबड्डी फोरलाई खारेज गर, कबड्डी फोरलाई खारेज गर, हाम्रो मागलाई पुरा गर, हाम्रो मागलाई पुरा गर, केदारको फिल्म हललाई बन्द गर, केदारको फिल्म हल खारेज गर, हाम्रो मागलाई पुरा गर।
घटना सिभिल मलमा भएको हो। यदि सिभिल मलमा आज यो फिल्म चलिरहेको रहेछ भने त्यहाँ अहिले यहाँ फिल्म हल बन्द भएको छ। यति भोलि खोल्ने कोसिस गर्यो भने पुलिस प्रशासनमाथि हामी
सिभिल मलमा
विकास बोर्ड गरिसकेपछि सब फिल्म बन्द भएपछि हामी त्यहाँ जाने हो।
जबसम्म नेपाल वारियर कबड्डी फिल्म बन्द हुँदैन तबसम्म हाम्रो विकास कोष।